Hello guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चैको साथ आजको न्यू भिडियो स्टार्ट गर्न गइरहेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ र तपाईँहरूले थम्बनेल एन्ड टाइटलबाट थाहा पाइसक्नु भएको छ आज के विशेष छ भिडियोमा। र आज म देखाउँछु नयाँ मान्छे मेरो भ्लगमा को आएको छ।
हेलो।
उपासना लामा। भन न हेलो भाइ, अघि त भन न हौ।
हेलो। हेलो भनिसके त।
ल हेलो मात्र यो त पुरानै मान्छे हो। अरे त पुरानै मान्छे हो।
तैँले चाहिँ ल्याइदिनु पर्ने यो बेल्चा र यो उयो।
यो पुरानै मान्छे, यो काम छैन है भगवान्।
कुन्दाको माटो नखेल्ने मान्छेलाई होइन। ए बेल्चा ल्याइदिनु।
काम छैन।
हेर्नु यहाँ। यहाँ हेर्नु यहाँ।
दुईवटा घरको बिचमा राम्रो देखिरह, दुइटै घरको कलर एउटै हुनुपर्छ क्या, अनि राम्रो देखिन्छ।
डिजाइन पनि एउटै हुनुपर्ने।
अँ, डिजाइन पनि एउटै हुनुपर्थ्यो। के गरेको यो? ट्रकमा जम्मा पारेको? अँ पनि भन्दैन। ल यो यसले पनि गर। साथीहरू, यो चाहिँ उसको मामाले किनेर पठाएको खेलौना। यहाँ हेर्नु न, दिदीलाई पनि गर्नु अरे, बहिनीलाई पनि गर्नु अरे। काठमाडौँबाट आएर यस्तो भाँडाकुटी कसले खेल्छ? उपासनाले खेल्छ। शीतल चाहिँ कहाँ गयो?
ओइ तिमीहरूको मोटर चल्छ सुषमा? पानी थापिसक्यो?
मैले थापिसकेको। उपासनाको चल्छ, के चल्छ? यो त झन् खत्तमै हो। आज त म कालेकै भिडियो हाल्छु सबै, थुप्रो दिन भयो नहालेको।
बाफ्रे। के अरे कोदालो र अनि बेल्चा। ए
सबै कुरा रहेछ त सेटै। अन्त शीतल चाहिँ कहाँ गयो? रेलीमा गयो क्या?
खै
मेरो त मैले स्टार बनाएको।
स्टार बनाएको अरे, कतातिर स्टार बनाएको? भगवान्, काम छैन।
काम पाएछ सौगात।
अघि त फुपू भिडियो स्टार्ट गर्नु अरे, अब खोइ त बोल्दैन त।
के बोल्नु?
बोल न, तिमीतिरै फर्काएर राखेको छ, छिटो बोल। हो के?
मेरो फुपूको च्यानललाई सब्सक्राइब गरिदिनु, सबैले हेरिदिनु, माया गरिदिनु।
ए बाजेको अनुहार नि यत्रो ठुलो देख्छ टिभीमा। सो साथीहरू, भाँडा मस्काउनु पर्ने, भाँडा नि मस्काउनु मन लागेको छैन।
गाइज पानी थाप्नु पर्ने गाइज, मोटरै चलेको छैन।
भोल्टेज छैन के मोटर चल्छ।
त्यहाँ झरेर उयो हिम्ची।
सो गाइज, यो कुलमान घिसिङ हटेको नाममा होइन एकदम लाइन जान्छ कि, हटेको कति दिन चाहिँ भएको छैन, तर पनि एकदमै लाइनहरू एकदमै जान्छ। कुलमान घिसिङको लागि एकदम आन्दोलनहरू पनि भइरहेको छ। Let's see, hope अब ब्याक आउँछ कि आउँदैन, तर पनि यो दुई चार दिने लाइन चाहिँ एकदमै धेरै जान्छ। लाइन भन्नाले पनि भोल्टेज जान्छ, भोल्टेज गएपछि न पङ्खा चल्छ न पानी चल्छ। मेन काम भनेकै पङ्खा हो, पानी हो, अरू त के चाहियो। यस्तै हो साथी, भिडियो पनि ल्याउन पाएको छैन, कति दिन भयो कतै जान पाएको होइन। अब चाहिँ भिडियो दुई दुई दिनमा हाल्नुपर्छ होला जस्तो छ। अघि चाहिँ मेरो भदैनीले होइन कति महिनापछि आएको अरे उपासना? कार्तिकमा गएको होइन तिमी? कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, आमा 6 महिनापछि भेट भएको छ होइन। बिहान बिहानै मलाई भेट्न आएको थियो, तर म मोबाइल चाहिँ त्यति बेला अन थिएन, ब्रस गरिरहेको थियो। अनि अघि चाहिँ मोबाइल अन गर्नु फुपू म बोल्छु अरे हाम्रो माम। अब अहिले त आउँदैन, आउन रुक्नु न, लाज लागेछ। यिनको मम्मीलाई झन् भेट्न बाँकी नै छ, अहिले भेटै भएको छैन। भेट भएको छैन भन्नाले पनि अघि नै भेट चाहिँ भइसक्यो। अब भरे कुरा गर्छु उसँग त, डेन्जर कुरा गर्छु म। अब मोटी भएछ हौ साथीहरू, दुई चार दिन भ्लगमा नआएको त। उहाँ हुनुहुन्छ हाम्रो मामा, हाम्रो सासु आमाको कान्छा भाइ, जहिले पनि भिडियोमा आउँदाखेरि भागेर हिँड्नुहुन्छ। के गर्नु गाह्रो छ हौ जिन्दगीमा भागेर। बुढी मामा मैले अघि नै देखाएको, हाम्रो बुढी माम।
भोलि पर्सि हाम्रो बुढीमा मरेर गए पनि भिडियो हुन्छ। Hey guys, welcome back to my new video भन्न मिल्दैन, यो हिजोकै भिडियो हो। हिजोको भिडियोमै कन्टिन्यू गर्न लागेको। सो अहिले चाहिँ म बिहान बिहानै उठेको छु, किनभने मेरो सासू ससुरा चाहिँ जनकपुर जानुभएको छ, पूजा गर्न मन्दिर जानुभएको छ। सो म चाहिँ बिहानै 5 बजे उठेर मम्मीले त्यहाँ रक्सी बसाउनु भएको छ अरे, आगो हेर्नलाई उठेको। प्लस आज उयो पनि हो नि त, पूर्णिमा पनि हो। सो अब म चाहिँ घरहरू बढारेर यसो पोछासोछा गरेर राख्नुपर्ने हुन्छ। सो त्यही भएर उठेको साथीहरू। यस्तो राति नै भएको छ, म देखाउँछु तपाईँहरूलाई। कति अँध्यारो न अँध्यारो छ क्या साथीहरू, हेर्नु न यहाँ। अँध्यारो छ, कोही पनि उठ्नु भएको छैन क्या। सो त्यही भएर अब चाहिँ म घरहरू बढार्नु पर्ने हुन्छ। अनि त्यसपछि पोछासोछा लगाएर ठिका पारिराख्छु नि त। अब आज पूर्णिमा हो, पूजा गर्छ नि त पूर्णिमाको दिन त हाम्रो घरमा। त्यही भएर अनि छिटो उठेको, मम्मीले अघि नै उठाएको। ओके ल, अहिले एकछिनमा भेट्छु ल। म चाहिँ अहिले घर बढार्दैछु होइन यसरी। सो तपाईँहरूलाई त भनेँ कि मैले म घरहरू बढार्न जान्छु भनेर, आएर सुतेको त सुतेछ हौ 10-15 मिनट। आमामा झट्ट याद आउँदा पो याद आयो, ला आगो त के भयो रक्सीमा भनेर। अनि हतार हतार गएको त धन्न केही भएको रहेछ, तातेर बसिरहेको रहेछ। पानी सानी फालेँ अनि म यसो घर बढार्नुतिर लागेँ। अनि घर बढार्नु परेपछि सबै कोठा बढार्नु पऱ्यो। अनि म यहाँ मामको कोठामा पनि आएँ कि घर बढार्न चाहिँ। सो साथीहरू, मेरो बाउले दिएको फ्रिज मैले कति मायाले राखेको छु। चल्छ, जाडो महिनामा त चल्दैन, गर्मी महिनामा चाहिँ मजाले चल्छ। अनि तपाईँहरूले दुई चारजनाले कमेन्ट गर्नुभएको थियो, पर्सनली मेरो साथीहरूले पनि भनिरहेको थियो कि भ्लग किन नहालेको, कति दिन भयो त, झन्डै हप्ता दिन जति नै भयो तिमीले भ्लग नहालेको, जस्तो जस्तो जस्तोसुकै भए पनि हालिरहेको थियौ त, किन नहालेको भनेर भन्दै थियो मेरो एकजना साथीले। अनि उसलाई त मैले भनेँ, अनि मलाई अब यहाँ पनि भन्न मन लाग्यो। के गर्नु साथीहरू, भ्लग त बनाएर राखेको, मैले दुईवटा भ्लग बनाइराखेको छ। एक दिन मेरो टिकटिक, मेरो घरको टिकटिकीले पनि भनिरहेको छ। एक दिन चाहिँ मेरो सासू हुनुहुन्थेन, त्यो दिन मैले बिहानदेखि बेलुकासम्म के के गरेको थियो त्यो सबै हाले बनाएर राखेको थियो। अनि एक दिन चाहिँ मैले घरमा आफै चटपटे र ऊ चटपटे अनि त्यसपछि करी चाउचाउ पकाएर खाँदै बोल्दै गरेको थिएँ। दुईवटा भ्लग हालेको थिएँ, तर त्यो करी चाउचाउवाला भिडियो चाहिँ मैले सेभ गरेर डिलिट गरिदिएँ। अनि अर्को भ्लग थियो कि राखेको, अनि यसो सोचेँ मान्छेहरूले त कस्तो नराम्रो भन्दो रहेछ मलाई होइन, जस्तो पायो त्यस्तै भिडियोहरू हाल्छ अरे भन्छ अरे। अब कसै मान्छे आयो भने उसलाई पनि घर फ्यामिलीमा कराउने अरे। अनि अब मलाई पनि कस्तो नराम्रो लाग्यो त्यो कुरा सुनेर। अनि त्यसपछि मैले हप्ता दिन जति भ्लग नै हाल्न छोडेँ, सर्ट्स मात्रै हालेँ, भिडियो पनि बनाऊँ कि नबनाऊँ भयो। अनि फेरि मनले मानेन। अनि मेरो हस्बेन्डलाई मैले यस्तो यस्तो भन्छ है मान्छेहरूले पनि, ला छोडिदिन्छु अब भ्लग बनाउनु। पहिला पहिला टिकटकहरू बनाउँदाखेरि त कस्तो भन्थ्यो मलाई मान्छेहरूले, अहिले पनि भन्छ, कति टिकटक बनाउँछ, जहाँ जाँदा पनि टिकटक बनाउँछ, घरमा पनि टिकटक बनाउँछ, अहिले झन् भिडियो पनि जति बेला पायो त्यति बेला उ गर्छ, नबनाउने छोडिदिन्छु म त, एकाउन्ट डिलिट गरिदिन्छु भनेर भनेको। अनि मेरो बुढाले मोटिभेसन दिनुभयो, मोटिभेसन गर्नुभयो, पोजिटिभ भाइब दिनुभयो, के भन्नुभयो कि अरूले जेसुकै भनोस्, अरूको कागले कान लग्यो भन्दा पनि कागको पछाडि दौडिनु हुँदैन, आफ्नो इच्छाले जे गर्नु मन लाग्छ नल्याउने, जसलाई इच्छा छैन उसलाई त्यो भ्लगमा नल्याउने, बाँकी तिमी आफू एक्लै भिडियो बनाउन मिल्छ, तिमी मम्मीसँग बनाऊ, भाइहरूसँग बनाऊ, माइत जाँदैछौ माइतमा गएर बनाऊ, बनाउन के हुन्छ त, हप्तामा दुईवटा तिनवटा भिडियो हाल्दामा के पनि हुँदैन, जस्ट नर्मली भिडियो गर्नु अनि हाल्नु। अब जसलाई आउन मन लाग्दैन भिडियोमा उसलाई चाहिँ नल्याउनु अबदेखि भनेर भन्नुभयो। अनि मैले सोचेर अनि हिजोदेखि फेरि भिडियो कन्टिन्यू गरेको। अब हिजो र आजको भिडियो सायद जोडेर आउँछ होला, सबैजनाले मन पराइदिनु। यति नै हो, मलाई कस्तो नराम्रो लागेको थियो दुई चार दिन चाहिँ, त्यही भएर मैले भिडियोहरू चाहिँ बनाएको थिएन। तर अब चाहिँ म भिडियो कन्टिन्यू गर्छु। दुनियाँले जेसुकै भनेको I don't care. मेरो सपोर्टमा मेरो हस्बेन्ड स्वयं छ भने म किन अरूसँग डराउनु, होइन? जसलाई मेरो भिडियोमा आउनु मन छ भने आउँछ, आउनु मन छैन भने आउँदैन। I don't care. र म ल्याउन पनि चाहदिनँ अब कसैलाई पनि भिडियोमा। म आफै भिडियोमा हिँड्ने हो, दौडिने हो। ल, मलाई कति धेरै मेरो बुढाले त्यस्तो भनेर सपोर्ट गर्यो नि, म एकदमै धेरै खुसी भएर नि हिजोदेखि मैले फेरि भिडियो स्टार्ट गरेको। सबैजना मन पराइदिनु, लाइक कमेन्ट सेयर पनि गरिदिनु है। पोछा लाउनु पर्ने हुन्छ, पोछा। सो साथीहरू, अब चाहिँ पोछा लाउनु पर्ने हुन्छ, हजुरहरूले देखिहाल्नुभयो। अब चाहिँ म पूजाको भाँडा मसाउन लागेको। घरहरू चाहिँ पोछा लगाइसक्यो। मम्मी र बुवा चाहिँ आउनु भएको छैन अहिलेसम्म पनि। अनि माथिको भाँडा चाहिँ निकाल्न हुँदैन, हामीले अब माथि पस्न पनि हुँदैन त्यो माथिको कोठा, त्यो पूजा कोठामा चाहिँ, कुल कोठामा। तर यता पूजा कोठाको चाहिँ मैले यता थानपट्टिको चाहिँ ल्याइसकेँ भाँडा मस्काउन। अब मम्मी र बुवा कति बेला आउनुहुन्छ थाहा छैन, त्यही भएर यहाँ मैले ल्याइसकेँ। अझै त्यहाँ बत्ती बलिरहेछ कि त्यो उयसमा चाहिँ पालामा, अनि त्यही भएर त्यो पाला चाहिँ मैले नल्याएको। अनि ऊ त्यहाँ धर्जीमा पनि छ, यो भयो। हाम्रो त धेरै हुन्छ कि भाँडाहरू। अब मेरो हस्बेन्ड त ऊ हो नि त, धामी हो नि त, त्यही भएर। अनि यहाँ चाहिँ बाँकी नै छ अझै, यो पनि मस्काउनु पर्ने हुन्छ आज, तर यहाँ बलिरहेछ अहिले एकछिनमा। अनि यहाँ अनि माथिको भाँडा, माथि कुल कोठाको भाँडा चाहिँ हामीले निकाल्न मिल्दैन, किनभने त्यहाँ घरको अब भनौँ न ठुलो मान्छे मात्रै पस्छ, गार्जेन, घरको एकजना गार्जेन मात्रै पस्छ। सो हामीलाई अलाउड छैन। त्यही भएर म चाहिँ यहाँ पूजा कोठा, तलको पूजा कोठाको मात्रै भाँडाहरू मस्काउन लागेको। साथीहरू, कोही आएको छैन, यस्तो छ। अब चाहिँ म भाँडाकुँडा मस्काइवरिकन भेट्छु। मम्मीहरू आएपछि नि तपाईँहरूलाई भेट्छु ल, भिडियो कन्टिन्यू गर्छु। भाँडा मस्काउँ गाइजहरू। भर्खर सुरु गरेको भन्नेलाई मैले यति भाँडा मस्काइसकेको साथीहरू, यति, अझै यति बाँकी छ। गाह्रो छ भाँडा मस्काउनु। म पनि पूजाको भाँडा मस्काउँछु। अनि यसले मस्काउँछु, यो पिताम्बरी भन्नेले, पिताम्बर। अब त भिडियो त दुई दुई दिनमा, तिन तिन दिनमा जोसुकैले जेसुकै भनेपछि मतलबै छैन, होइन? आफ्नो इच्छाले गर्ने हो जे गरे पनि। अरूको कुरा सुनेर यहाँ धेरै डिप्रेसनमा त जानु हुँदैन क्या, टाउको दुख्छ धेरै अरूको कुरा सुन्यो भने। आफ्नो कुरा सुन्ने, आफ्नो हस्बेन्डको कुरा सुन्ने, आफ्नो परिवारको कुरा सुन्ने हो। दुनियाँको कुरा सुनेर भिडियो बन्द गरेँ है हप्ता दिन जति। मेरो काम सक्यो भाँडा मस्काउने। अब यहाँ भाँडा मस्काउने मान्छे अर्कै आइसक्नु भयो। बिहान बिहान ज्याकेट लगाएर जाँदैन अनि जाडो भयो अरे। उहाँ छ पाउरोटी त यहाँ छ। सो गाइज, यहाँ हाम्रो घरमा आज औँसी हो नि त, पूजा पनि भइसक्यो। यस्तै पूजा गर्ने। सो साथी, यसरी पूजा गर्नुपर्छ कि अहिले पूजा गर्ने बेलामा भित्र जानु हुँदैन, किनभने मैले मुख धोएको छैन कि मुख, त्यही भएर।
यस्तरी देखाउनु पर्ने हुन्छ क्या, उयो नै राम्रो छैन। त्यही भएर साथीहरू, पूजा भइसक्यो। के कस्तो पूजा गरेँ मैले देखाएँ थोरै थोरै। सो गाइज, फाइनली कामहरू पनि सकियो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। पानी सानी पनि थाप्यो, सबै खानासाना बनाइसक्यो, रक्सी पनि भइसक्यो, पूजापाठ पनि भइसक्यो। अब म चाहिँ मुख हात धुन्छु, त्यसपछि खानासाना दिन्छु सबैजनालाई, अनि म पनि खान्छु, अनि त्यसपछि नुहाउँछु, अनि सुत्छु दिनभरि। यो भिडियो अहिले कन्टिन्यू हुँदैन, अब दिनमा कन्टिन्यू भयो भने भयो, नत्र भए भरे डाइरेक्ट इन्ड गरिदिन्छु अनि भिडियो अपलोड गरिदिन्छु। भरे चाहिँ यो भिडियो आउँछ, होइन? सो मलाई चाहिँ कस्तो क्या, मासु खाइसकेपछि चिसो खानुपर्ने बानी छ। अनि सो आज त हाम्रो घरमा पूजा गरेको थियो नि त, औँसीको दिन र पूर्णिमाको दिन चाहिँ प्रायः चिसोहरू ल्याउँछ कि चढाउनलाई पनि, अनि घरको मान्छेलाई खानु पनि हुन्छ। सो आत्ति खाइसकेँ मैले। मैले भ्लग सुरु गर्दिनँ, अब यहीँबाट इन्ड गर्छु भनेर अघि भनेको थियो, तर मेरो घरमा को मान्छे आउनु भएको छ तपाईँहरूलाई पनि देखाउँछु। Are you excited? Hello भन्नु न, कति राम्रो त भएर आएको छ। हेलो गाइज भन्नु छैन। के विधि गर्मी हौ आज। एक त गर्मी पनि छ, हिजोदेखिकै गर्मी पनि बढेको छ, अनि फेरि आजकै दिनमा चाहिँ लाइन छैन। बिहान 9:30 बजेदेखि लाइन गएको, अहिले झन्डै 4 बज्न लागिसक्यो, लाइनै आएको छैन। गाह्रो छ, गाह्रो छ, के गर्नु। सो साथीहरू, भिडियो चाहिँ यस्तै हो होइन, के कस्तो लाग्यो? मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, bye bye, see you next day.